घाम कतिवटा छ? एक्लै छ। सत्य एक्लै हुन्छ, त्यो काफी हुन्छ कि मैले भने त। फेरि भने होइन, मैले भने 60 लाख, मैले भने 60 लाख दलित यो आन्दोलनको सेनाहरू हुन्।
सुनारको पछि सेनापति कति भने हो कि मैले खगेन्द्र सुनारको पछि सेना कति भने हो?
आज गएर कुनै पनि एउटा दलितलाई एउटा तपाईँको बुम लगेर सोध्नुहोस्, अहिले बजारमा चलेको आन्दोलन के हो, दलितमाथिको अन्याय अत्याचार, राज्यले गरेको दमन ठिक कि बेठिक भनेर सोध्नुहोस्। एकजना दलितले रमेश लेखकले ठिक गरे, राम्रो गरे, एकजना दलित भेटाउनुहोस्। एकजना दलितले रमेश लेखकले 60 लाख दलित छन्, एकजना दलितले रमेश लेखकले ठिक गरे भनेको दिन म आन्दोलन छोडिदिन्छु। एकजना दलितले मात्रै, मैले यो च्यालेन्ज हो। फेरि एकजना कुनै दलितले यसरी नै पत्रकार सम्मेलन गरेर रमेश लेखकले गरेको जातीय हिंसा, जातीय अपराध त्यो सुहाउँदो छ, सभ्य छ, आनन्द छ, खगेन्द्र सुनारले त्यो अडियो काण्डमा बोलेको भाषाभन्दा बडो सभ्य अपराध गरेका छन्, बडो मिठो अपराध गरेका छन्, योभन्दा उत्कृष्ट अपराध केही हुँदैन। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रमेश लेखकको नाम लेखिनुपर्छ, संसारको सबैभन्दा ठुलो उपाधिले उनलाई सम्मान गरिनुपर्छ भन्छ भने म यो आन्दोलन छोडिदिन्छु। अन्यथा कोही पनि एकजना दलितले यो आन्दोलन बेठिक छ, दलित मात्र होइन, फेरि म तपाईँलाई पनि दलित मात्र होइन, गैर दलितले पनि यो ठिक हो भनेका छन्।
यो इस्युमा दलित मात्रै होइन हो।
गैर दलित मात्रै सबैले यसलाई भन्नु, दुई चारजना काङ्ग्रेसका फुस्टाहरू भुसुराहरूले मात्रै, लिखा जुम्राहरूले मात्रै यो यसो भनेर चाहिँ म दाईको अगाडि हेर्नुहोस् दाई मैले त्यसलाई यस्तो लेखेँ भनेर खुसी पार्नलाई चाहिँ लेखाएको छन्। तिनको लेखाइले केही हुनेवाला छैन पनि। तिनको लेखाइले ऊ माथि त्यो माथि उड्या उसलाई के अरे त्यो अन्तर्राष्ट्रिय बोइङलाई यहाँ तलबाट गुलेलीले हाने जस्तो, तिनीहरूको गुलेलीले माथिको अन्तर्राष्ट्रिय बोइङलाई भेटाउनेवाला छैन। त्यो केही हुँदैन तिनीहरूको। त्यो हवाई फायर हाने जस्तो, त्यो हवाई फायर हुन्छ नि, त्यो ड्याममा माथि हानेर तर्साउने मात्रै, यिनीहरूकोले केही हुनेवाला छैन। त्यसैले गर्दाखेरि यसलाई कसरी बुझिनुपर्छ भने यो खगेन्द्र सुनार एक्लै छ भन्ने यिनीहरूलाई त्यो पर्या छ भने लगेर थुन्नी मुद्दा चलाउने, एक्लैलाई त्यसरी बजारमा हिँड्न दिनु भएन नि त। एक्लै छ भन्ने लागेको छ भने थुनेर मुद्दा चलाउने, हतकडी लाउने। मैले आजको मितिमा पनि फेरि बार बार यो रमेश लेखकलाई भन्ने कुरा के हो भने तिमीले गरेको अपराध अपराध होइन र मैले त्यो बोलेको कुरा चाहिँ असत्य हो भने हात यहीँ छ, तिमी त्यहीँ छौ, पुलिस यहीँ छ, हतकडी लाऊ भाइ। होइन भने मैले फेरि पनि भने यो पानी मुनि गए पनि छोडिने, आजको भोलि छोडिने विषय होइन। डाक्टर मार्टिन लुथर किङले अमेरिकामा काला जातिहरूलाई बसमा चढ्न नदिएपछि कति वर्षसम्म बस बहिष्कार गरेका थिए। हो त्यही हो नागरिकता त्याग्ने अभियान अहिले जे गरिरहेका छौँ नि हामी, तिम्रो राज्य यस्ता सामन्तीहरूले हस्ताक्षर गरेको नागरिकता बोकेर हिँड्दैनौँ भन्ने कुरा यो। त्यसैले दलित गैर दलित सबैले यो कुरा बुझ्नुपर्छ। फेरि पनि भने गृहमन्त्री अहिले पनि मान्छेहरू फुस्टाहरू लगाएर न्यु खोजिरहेको छन् नि त। हामीले त्यतातिर सल्किया भए अझै अर्को झडप भइसक्थ्यो। मैले भने यिनका लिखा जुम्रा भुसुनाहरूसँग कहाँ लड्नु पर्ने हो, हामी तयार छौँ, हामीसँग पनि छ, तिमीसँग भएको पाखुरा तिमीसँग भएको दम हामीसँग पनि छ।
मैले जोड कहाँनिर गरिरहेको भने खगेन सर, जस्तो यो सामूहिक रूपमा जानु पर्यो भन्ने मेरो जोड हो। जस्तो एक्लो जाँदाखेरि तपाईँलाई अर्को आरोप पनि के छ भने हिरोइजमको कतै कतै त्यसमा तपाईँ हो कि हुन्छ नि, जस्तो हिरोइजमतर्फ एक्लो म नै हो भन्ने टाइपले जाँदाखेरि भोलि आन्दोलन तोइने कुराहरू, एजेन्डा तोइने कुराहरू, सामूहिकताको आन्दोलनले चाहिँ दीर्घकालीन रूपमा शक्ति दिन्छ भन्ने हो।
म तपाईँलाई फेरि पनि म तपाईँलाई ठिक तपाईँले भनेको जस्तो हामीले फेरि पनि तपाईँलाई क्लियर गर्नुपर्ने कुरा के हो भने परिस्थिति बन्दै गर्दा असोज 3 गते हामी मात्र एक्लै सडकमा थिएनौँ। मैले त्यो इन टाइममा, राइट टाइममा जति बेला चाहिने हो त्यति बेलामा चाहिँ अझ होइन मैले भने प्रत्येक दिन।
त्यो मास अहिले देखिनु पर्थ्यो अहिलेको सत्येन्द्र नेहाको इस्युमा
अब म तपाईँलाई एउटा कुरा क्लियर के गरौँ पत्रकार मित्रलाई, मेरो एउटै कुरा क्लियर के गरौँ भने काठमाडौँमा प्रत्येक दिन दलितहरूलाई ल्याएर लडाउन सम्भव छैन। फेरि पनि त्यसमा हामी कुनै आर्मीको जस्तो फौज बनाएर कुनै विद्रोही समूह कुनै एक ठाउँमा जत्था बनाएर बस्या भए ल जाउँ काठमाडौँ आक्रमण गरिहालौँ भन्ने एउटा समाज उसमा भन्थ्यो। अहिले हामीले जे आन्दोलनहरू गरिरहेका छौँ यो आन्दोलनको प्रकृति अन्य आन्दोलनको प्रकृतिको तुलनामा फरक प्रकृतिका आन्दोलनहरू हुने। मैले फेरि पनि भने हामी सत्यको पक्षमा एक्लैले उठाएका कुरालाई यिनीहरूले आवाज दबाउने कुरा एकातर्फ हो। तपाईँले भनेको जस्तो यसलाई सामूहिकतामा लिएर जाने कुरामा आम दलितहरूले बुझेका छन्। कोही दलित प्रहरीभित्र छन्, प्रहरीभित्र भएका हजारौँ दलितहरूले उनीहरूले मनमनै ऐक्यबद्धता जनाउने कुरादेखि त्यहाँभित्र आफ्नो आवाजलाई उठाउने कुरा एकातर्फ होला। राजनैतिक दलहरूभित्र भएका दलितहरूले पनि कतिपय कोही दुई चारजनाले होइन आफ्ना चाहिँ पद प्रतिष्ठा बचाउनलाई लाग्यो होइन, यही यसमा बोलेको छ।
तपाईँको कङ्ग्रेसको दलित सङ्घ बोलेको छैन सर, अरू के कुरा गर्नुहुन्छ? एक्लैले कसरी सिद्धिनुहुन्छ भन्ने हो के?
अब ठिक छ, अब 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 त्यो कुरा सोध्नुहोस् फेरि उनीहरू किन बोल्नु भएन, अब त्यो कुरा हो, अब त्यो कुरा काङ्ग्रेसलाई सोध्नुहोस्, त्यो कुरा तपाईँहरूले गएर दलित सङ्घलाई सोध्नुहोस् फेरि।
दलित सङ्घ किन बोलेको छैन? होइन,
मैले त सुनेअनुसार चाहिँ बोल्नु, मैले कहीँ कतै सुनेअनुसार चाहिँ अब उहाँहरू बोल्नु भएको छ, कोही आँखाले बोल्नु भएको छ, कोही हातको इसाराले बोल्नु भएको छ। मैले बार बार होइन, अब त्यो अब उहाँहरूको प्रवक्ता म होइन,
मिनबहादुर विश्वकर्माहरू चुपचाप छन्, जीवन परियारहरू चुपचाप छन्, एमालेका तपाईँको अन्य सांसदहरू जो छन् उनीहरू चुपचाप छन्।
म उहाँहरूको प्रवक्ता होइन। अब यो विषयमा चाहिँ अब उहाँहरूलाई नै एकचोटि होइन, अब यसलाई नतार्नुहोस्, अब त्यतातिर मलाई धेरै धेरै होइन, ठिक छ।
होइन, मोमेन्टमा त भन्न सकियो नि सर, मोमेन्टमा हुनुहुन्छ तपाईँ, सडकमा हुनुहुन्छ, तपाईँ कुनै पार्टीको मान्छे भए पो तपाईँले भन्न थिएन, तपाईँ सडकको मान्छे हो।
यसलाई मैले फेरि पनि भने अन्याय भएको छ, अत्याचार भएको छ, बलात्कार भएको छ, नवराजहरूको मृत्यु कुनै काल्पनिक होइन, नेहा सत्येन्द्रहरूको जोडी कुनै काल्पनिक जोडी होइन। उनीहरूमाथिको अत्याचार दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ, बजारमा देखिया छ, एचडी क्वालिटीमा छ। गृहमन्त्रीले गरेको अपराध पनि छर्लङ्ग बाहिर मिडियामा सबैले संसारले देख्ने गरी आइसकेको छ। यो विषयमा बोल्नुहोस् नबोल्नुहोस् भनेर मैले अलिकता बुझ्ने साथीहरूलाई यति भनिरहनु पर्दैन भन्ने लाग्छ।
त्यसो भए खगेन्द्र जी चाहिँ तपाईँ अब के अरे हाम्रो गृहमन्त्रीमाथि छानबिन होला भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन, ढुक्क मैले फेरि पनि भने जनताले छानबिन गर्छन्, संरचनाले छानबिन गर्छ, हुनुपर्छ, त्यो हुन्छ हुन्छ हुनुपर्छ।
संसदमा आवाज त उठिरहेको छ, तर
मैले फेरि भने सडकदेखि होइन नैतिकता नै पछाडि। मैले फेरि पनि भने यदि यो वा त्यो मानेमा काङ्ग्रेसले गृहमन्त्रीसँग छानबिन गर्दैन, काङ्ग्रेसले यो विषयमा पहल लिँदैन भने हामीले तपाईँलाई अघि भन्नुभयो यो आन्दोलन किन व्यक्ति केन्द्रित जस्तो किन देखिया छ भन्दै गर्दा के हो भने अब हामीले खोज्दै जानुपर्नेछ। अहिले हामीले समुद्रभित्रको मोती कहाँ छ भनेर खोजे जस्तो खासमा दलितलाई विभेद गरेको, अपराध गरेको, हिंसा गरेको को रहेछ भन्ने कुरा खोज्दै जाँदाखेरि ठ्याप्प भेटियो नि त यिनीहरू त। कसले गरे रहेछ त्यो काम त, यो अल्झाउने काम कसले गरे रहेछ भन्दा खोज्दै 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 जाँदा ट्याप्प पक्राइ पऱ्यो। यो कुरा चाहिँ के हो भने खोज्दै जाँदाखेरि अपराध कसले गरिरहेको छ र अपराधलाई बढुवा कसले दिइरहेको छ र यो संरचनाको नेतृत्व कसले गरिरहेको रहेछ भन्दा त्यो नेतृत्व गर्ने ठाउँमा त यी बसेको रहेछ नि। यो खोज्दै जानुपर्ने विषय, हवाई फायर गर्ने विषय होइन, अब सिधा टार्गेट गरेर लड्ने हो।
यसमा प्रधानमन्त्रीको कुनै न कुनै एउटा प्रतिक्रिया आउनु पर्थ्यो होला। जस्तो गृहमन्त्रीकै केस बाहिर आइसकेपछि प्रधानमन्त्रीको कुनै भूमिका चाहनुहुन्न यो केसमा, कुनै प्रतिक्रिया चाहनुहुन्न?
होइन, मैले फेरि होइन, मैले फेरि पनि सरकारको मैले त बार बार भन्ने कुरा नै एउटै कुरा बार बार दोहोऱ्याएर तेह्राएर भन्ने कुरा, हिटलरभन्दा पापी कोही छ भने त्यो अहिलेको केपी ओली हो, हिटलरभन्दा अपराधी कोही छ भने त्यो अहिलेको गृहमन्त्री हो। पापी र अपराधीहरूले नेतृत्व गरेको यो संरचनाबाट त्यति ठुलो आश गरिनु हुँदैन भन्ने यत्रो कुरा बजारमा आइसकेपछि नाङ्गै भुतुङ्गै बजारमा देखिसकेपछि अब अलिकति नैतिकता भन्ने हुनु पर्दैन।
अनि आफ्नो क्याबिनेटको
यो कुरा काङ्ग्रेसले एमाले नबुझ पर्नुहोस्, यो कुरा सरकारले काङ्ग्रेस र एमाले बुझ्दैन भने दलितले बुझिसकेका छन्, दलितले चाहिँ बुझेका छन्। फेरि यो कुरा के गर्ने, अब काङ्ग्रेससँग हामीले कसरी डिल गर्ने, काङ्ग्रेससँग हामीले कसरी आँखा जुदाउने भन्ने कुरा चाहिँ दलितले बुझेका छन्। फेरि त्यसैले के हो भने यत्रो ठुलो आन्दोलन हुँदै गर्दा खगेन्द्र सुनार परिचालित हो, खगेन्द्र सुनार डलरवादी हो, खगेन्द्र सुनार यो वादी, ए भाइ जे वादी भन्छस् भन्नु मलाई केही मतलब छैन, तर दलितलाई जसले हेप्छ, दलितलाई जसले चेप्छ, दलितहरूमाथि जसले हिंसा गर्छ ती सबै हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूसँग जस्तो सुकै कुरा दाउमा राखेर पनि लड्नुपर्ने कुरामा हामी तयार छौँ।
होइन, प्रधानमन्त्रीसँग तपाईँको गुनासो छैन, मैले किन भन्नु खोजेँ भने जस्तो एउटा आफ्नो क्याबिनेटको महत्त्वपूर्ण मन्त्रालयको मन्त्री एउटा गम्भीर मुद्दामा उसको कुरा नाम मुछिसकेपछि प्रधानमन्त्रीको कुनै न कुनै रेस्पोन्सिबिलिटी, कुनै न कुनै प्रतिक्रिया आउनुपर्छ कि पर्दैन भन्ने हो कि त्यो तपाईँको माग रहन्छ कि रहँदैन भन्ने
होइन, यस्तो कुरा, यो कुरामा त राज्य नै यसको यो पक्षमा चाहिँ राज्य नै नैतिकताको आधारमा राज्यले यो कुरालाई बुझ्नु पर्थ्यो, राज्यले यो कुरालाई नजिकबाट चाहिँ अध्ययन गर्नु पर्थ्यो, राज्यले यो कुरालाई भन्नु पर्थ्यो, होइन, राज्यले यो कुरालाई गम्भीरताका साथ लिनु पर्थ्यो। अब उनले नलिँदै गर्दाखेरि चाहिँ मैले फेरि पनि भने अपराधमा संलग्न भएका मान्छेलाई भन्ने कुरामा तपाईँले अघि भनेको जस्तो हामीले काङ्ग्रेसलाई जिम्मेवार बनाउने कुरा, एमालेलाई जिम्मेवार बनाउने कुरा, सरकारलाई जिम्मेवार, यो त सरकारले नै यसको त पुरा जिम्मा लिनु पर्थ्यो। अब त्यहीँभित्र पनि होला होइन, त्यहीँभित्र पनि होइन, अब उनीहरूले नलिएको नैतिकताको कुरालाई हामीले कसरी भन्ने
त्यही भने मैले। यो एउटा रमेश लेखक एउटा अगाडि देखिए पनि सिङ्गो राज्य यसमा जिम्मेवार हो होइन, प्रधानमन्त्री जिम्मेवार होला, अझ आइजिपी अझ जिम्मेवार होला होइन, तर मेन त सरकार सञ्चालनको मेन बडीमा माथि रहेको भनेको त प्रधानमन्त्री हो।
हो?
एक शब्द एक स्पष्टीकरण चाहिँ गृहमन्त्रीलाई सोध्न सक्थ्यो होला नि त, प्रधानमन्त्रीले सक्दैन?
अब मुख छ तिनको, जिब्रो पनि छ तिनको, विवेक पनि होला, कुटे भयो भने औँला पनि होला, देखाउने भन्ने उद्यता छ भने हामीले पनि देखाइदिएका छौँ, तिनकै अगाडि बसिरहेछन्, गर्ने छानबिन। नगर्ने कुराले त अब घिच्याएर गर कि गर भनेर अब टेब्लेट टाँसेर राखिदिने कुरो भएन।
संसदीय छानबिन समिति आइजिपी र गृहमन्त्रीमाथि हुनु पर्यो भनेर संसदमा चर्को आवाज छ। त्यो भयो भने तपाईँहरूले आन्दोलन त्यो छानबिन हुनसम्मका लागि स्थगित गर्ने या चर्काउने भन्ने के छ आगामी योजना?
होइन, आगामी योजना मैले फेरि पनि भने 12 गते हाम्रो काठमाडौँमा बृहत कार्यक्रमको तयारी भइरहेको छ। 12 गते देशैभरिबाट हजारौँ दलितहरू काठमाडौँ आउनेछन्। मैले फेरि पनि भने हेर्नुहोस्, आजको समयमा यो देखाएर तपाईँको आङमा हिलो लागेको छ, तपाईँको आङमा फोहोर छ भनेर कसैले भन्छ भने तपाईँले आफ्नो आङको फोहोर सफा गर्ने कि त्यो फोहोर चाहिँ त्यो भन्नेलाई पनि लगाइदिएर हेर यसलाई पनि फोहोर छ भन्ने। आज काङ्ग्रेसले जातीय हिंसा गर्यो, जातीय अपराध गर्यो, जातीय विभेद गर्यो, जातीय रूपमा सामाजिक सद्भाव भड्कायो, गृहमन्त्रीले यसको नेतृत्व गरे, यसको वकालत गरे भन्दै गर्दा काङ्ग्रेसले तिनलाई पदबाट च्युत गरेर नेपालको कानुन बमोजिम उनलाई कारवाही गर्ने कुरामा सघाउनु पर्ने हो कि काङ्ग्रेसले उल्टो फुस्टाहरू लगाएर जात दलितसँग लड भनेर पठाउने आजको समयमा?